नमस्ते। आज मात्रै मैले केही सुने, अफवाह भन्छु म त्यसलाई। नेपालको राजाले पार्टी खोल्दैछन्, राजपरिवार संलग्न भएर, राजपरिवारका प्रतिनिधिहरूसहित संलग्न भएर पार्टी खोल्दैछन् भनेर हल्ला फिजाएको छ। यो वाहियात हल्ला हो। नेपालको राजा पार्टी खोल्ने चाहिँ विवेक राख्ने, सत्ता र शक्तिमा चाहिँ बसिराख्नका निमित्त चाहिँदो नचाहिँदो काम गर्ने चाहिँ त्यो खालको विवेक राख्ने राजा होइन नेपालको। त्यसो हुन्थ्यो भने त उनी सत्तामा बसिरहन्थे नि, विदेशीहरूसँग सम्झौता गर्थे, यी दलका दलाल नेताहरूले गरे जस्तो उनले पनि गर्न मिलिहाल्थ्यो नि चाहेको भए, उनले त्यो गरेनन्। अब सजिलै सत्ता राजगद्दी त्यागेर आफ्ना पुर्खाले आर्जन गरेको नारायणहिटी दरबारबाट हाँसी हाँसी निस्केको राजा फेरि सत्ता र शक्तिमा आउनुका निम्ति दल खोल्छ, उनीहरूको संलग्नतामा काहीँ दल खोलिन्छ। त्यो राज संस्थाको नाममा, राजाको नाममा चाहिँ बदमासी गर्ने त्यो फटाहरूले फिजाएको अफवाहलाई बडा महत्त्वका साथ न्युज बनाइएको छ र एक प्रकारले राज संस्थाको मानमर्दन गरेको, राजाको मानमर्दन गरेको जस्तो लाग्छ मलाई। कि नेपालको राजा त्यस्तो होइन। नेपालको राजा माटो प्रति उहाँहरूको भक्ति हुन्छ र यो देशका दैवी शक्तिहरूप्रति उहाँहरूको एकदम अगाध आस्था र लगाव हुन्छ र उहाँहरूले सोच्ने कुरा, उहाँहरूले बुझ्ने कुरा त्यो निकै गम्भीर हुन्छ। यो आम हामी जस्ता प्राणीहरूको जस्तो हुँदैन नेपालको राजाको। यो मैले उहाँहरूलाई भेटेपछि मैले यो कुरा महसुस गरेको हो कि उहाँहरूको शील स्वभाव, म त कोही पनि होइन नि, एउटा आम नागरिक हुँ, सामान्य नागरिक हुँ, तर मसँग गरिएको राजासँगको संवादमा मेरो केही समय दुई चार पटकको मेरो भेटमा जसरी मसँग नेपालको राजाले संवाद गरे त्यो हेर्दाखेरि म चकित भएको थिएँ। कुनै समयमा मैले पनि नेपालको राजा राज संस्था साँच्चीकै निरङ्कुश छ कि साँच्चीकै दम्भी घमण्डी, कसैको विचार नसुन्ने, कसैको कुरा नसुन्ने, त्यस्तो खालको एउटा चिन्तन र चरित्रबाट अभिप्रेरित पो छ कि, त्यस्तो खालको अफवाह दलका नेताहरूले फैलाएका पनि थिए। निरङ्कुश हुन्छ, तानाशाह हुन्छ, कसैको कुरा सुन्दैन, यस्तो कुरा गर्दै थिए। त हुनु पनि सक्छ, अब नभेट्दासम्म त मलाई पनि त्यो विचारले प्रभाव पारेको थियो। तर जब मैले नेपालको राजालाई भेटेँ त्यसपछि ती म भित्रका त्यो आशंकाहरू सम्पूर्ण रूपमा समाप्त भए र मैले झनै नेपालको राजाप्रति, राज संस्थाप्रति सम्मान जताउनु पर्ने ठाउँमा म पुगेँ। त्यो उहाँहरूकै म प्रति गरिएको व्यवहार, मेरा विचार जसरी उहाँहरूले सुन्नुभयो त त्यसका आधारमा मैले राज संस्था भनेको नेपालको राजनीतिक इतिहासमा त्यो निषेध गर्न नसकिने संस्था रहेछ र राज संस्थाका प्रतिनिधिहरू, राजा र राजपरिवारले सबैले नगर्लान्, तर अधिकांश चाहिँ राष्ट्रको बारेमा चिन्ता गर्ने, चिन्तन गर्ने, जसलाई त्यो दायित्व स्वाभाविक रूपमा आएको हुन्छ, उनीहरूले सोच्ने चाहिँ अलिक भिन्न नै हुन्छ भन्ने लाग्छ मलाई र त्यो मैले महसुस पनि गरेँ। त्यसो भएको हुनाले यो राज संस्थाका प्रतिनिधिहरू संलग्न भएर पार्टी खोल्ने कुरा चाहिँ यो अफवाह हो, यो हल्ला हो, यसका पछाडि नेपालीहरू लाग्नु हुँदैन। अब यो कुनै फटाहरूले ल्याएको एउटा प्रोपोगान्डा हो यो। त्यसो भएको हुनाले म चाहिँ अर्को, म अघि पनि मैले भने सुरुवातमा, 46 सालपछि मात्र होइन कि चुनाव 46 सालभन्दा अगाडि पनि हुन्थ्यो, पञ्चायत व्यवस्थामा पनि चुनाव गर्थे, हुन्थ्यो, बडा बडा गजबको चुनाव हुन्थ्यो त्यो बेलामा पनि। त त्यति बेलाको चुनाव चाहिँ नेपालको राज्यले गर्थ्यो, राज संस्था माध्यम हुन्थ्यो त्यो, त्यसमा विदेशीहरूको कुनै घुसपैठ हुँदैन थियो, विदेशीका दलालहरू चुनावमा सहभागी हुने स्थिति बन्दैन थियो, त्यो खालको छुट पनि थिएन। जानिएको देशकै समसामयिक विषय वस्तुमाथि प्रश्न उठाउने गर्छु मैले सधैँ। अब यो मेरो रहरको कुरा होइन, यो बाध्यता हो मैले यस्तो गर्नु, किनकि मैले लामो समयदेखि यो देशको राजनीतिक विधि व्यवस्थामाथि मैले प्रश्न उठाएँ र राज्यले पनि ठुल्ठुला विध्वंसहरू बेहोर्नु परेको छ। 46 सालको परिवर्तनलाई हामीले प्रजातान्त्रिक एउटा शासन व्यवस्था स्थापनाको कुरा गऱ्यौँ र त्यसले नेपालको राजा संवैधानिक राजाको रूपमा बस्ने, जनताद्वारा निर्वाचित जनप्रतिनिधिले शासन गर्ने, अत्यन्तै हेर्दाखेरि पनि गजबको व्यवस्था जस्तो केही समय त्यो देखियो। तर दलका नेताहरूले बेइमानी गरे, भ्रष्टाचार गरे, राजालाई गुमराहमा पारे। राजाले कुनै त्यस्तो हस्तक्षेप गर्न सक्ने स्थिति रहेन। धेरै असमान सन्धि सम्झौता गर्नका निमित्त पनि राजा बाध्य भए। अहिले तपाईँ हामीले केही समय यो सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ, पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले महाकाली सन्धि गर्न जाँदाखेरि राजाले बोलाएर मलाई महाकाली सन्धि नगर्नु, त्यो राष्ट्रको हितमा हुँदैन भनेर उहाँले भन्नुभयो। अब म महाकाली सन्धिमा हस्ताक्षर गर्नकै निमित्त म भारत जाँदै थिएँ, मैले राजाको कुरा कसरी मान्ने, मैले गएर महाकाली सन्धिमा हस्ताक्षर गरेर आएँ भन्नुभयो उहाँले, शेरबहादुरले भनेको कुरा। त 46 सालपछिको विधि र व्यवस्थाले त देशमा त ठुलो बवन्डर मचायो नि। माओवादी नामको हिंसा बाबुराम र प्रचण्डहरूले सुरु गरे। तिनीहरूलाई पनि कहाँ कहाँबाट भारतीय खुफिया एजेन्सी र भारतीय शासक वर्गले आफ्नो अधीनमा राखेर माओवादीहरूलाई तालिम दिने, हतियार दिने र यो देशमा लड्नका निमित्त उनीहरूले उताबाट नै लडाकुहरू पठाइदिने। भारतीय हिन्दुस्तानीहरू नै माओवादी बनेर नेपालमा लड्न आएको, यो देशको राज्य सत्तासँग, यहाँको प्रहरी प्रशासनसँग, सेनासँग लड्न आएको कुरा त्यो प्रचण्डकै भनाइबाट थाहा हुन्छ। उनले भनेका छन् कतिपय ठाउँमा हामीलाई ठुलो सहयोग भयो, हात हतियारदेखि लिएर तालिम र सेल्टर दिनेदेखि लिएर र कतिपय उसमा लड्ने लडाकाहरू पनि हामीले प्राप्त गरेका थियौँ भनेर पुष्पकमल दाहालले नै भनेको छ। यो मैले कुनै लगाएको आरोप होइन। त त्यो स्थिति निर्माण भयो। त त्यो के कारणले भयो भन्ने कुरा त्यो जबसम्म बुझिँदैन, जबसम्म त्यो विषयमाथि समीक्षा गरिँदैन, तबसम्म राजनीतिक सङ्लिने अथवा राजनीतिक स्थायित्व चाहिँ कायम हुने र नेपाली जनताले यो देशभित्र बस्न र बाँच्न सक्ने स्थितिको व्यवस्था स्थापित हुनै सक्दैन जबसम्म यी महत्त्वपूर्ण विषयहरूमाथि समीक्षा गर्ने ल्याकत, त्यो खालको विवेक र नेपालका शासकहरूले, प्रशासकहरूले, सुरक्षा अङ्गका प्रमुखहरूले र समाजका विद्वान बुद्धिजीवी भनिएकाहरूले, तथाकथित पत्रकारिता यो आम सञ्चारका चाहिँ क्षेत्रमा काम गर्नेहरूले जबसम्म सुझबुझ प्रयोग गर्दैनन्, जबसम्म यो विधि र व्यवस्थामाथि गम्भीर ढङ्गले प्रश्न उठाउने हैसियत र त्यो विवेकको तागत राख्दैन, तबसम्म यहाँ केही पनि हुँदैन। हामी निरन्तर हिंसाको दुष्चक्रमा फँसिरहन्छौँ। त अहिले फेरि चुनावको कुरा उठिराखेको छ एकातिर, अर्कोतिर त 46 पछि चाहिँ विदेशीका एजेन्टहरू, विदेशी एनजिओ आइएनजिओसँग जोडिएका दलालहरू र आफ्नो राष्ट्रका महत्त्वपूर्ण सूचना विदेशीसँग बेच्ने वाञ्छित तत्त्वहरू पनि चुनावमा सहभागी हुने, जनताको बिचमा जाने, भोट माग्ने र चुनाव जितेर आउने, त्यस्तो खालको स्थिति निर्माण भयो। र समग्रमा राजनीतिक दलहरूलाई नै विदेशीहरूले फन्डिङ गरे। विदेशीका देशमा खोलिएका राजनीतिक दलहरूले हामीमाथि शासन गरे र उनीहरूलाई नै त्यो प्रजातन्त्र लोकतन्त्रको मसिया ठान्ने चिन्तन र चरित्रबाट नेपालीहरू चाहिँ ग्रस्त भए। त्यसपछि बिग्रिँदै गयो स्थिति। त चुनाव त भयो नि त, 46 सालपछि 48मा 47मा संविधान निर्माण भयो, 48मा आम निर्वाचन भएको थियो है। त काङ्ग्रेसले बहुमत ल्याएको थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। र 5-6 वर्षभित्रमै त्यस्तो शासन उहाँहरूले चलाइदिनु भयो कि माओवादीको नामबाट राज्यका विरुद्ध हतियार उठाउने शक्ति यही देशभित्र जन्मियो। भले त्यसलाई पछि विदेशीहरूले आफ्नो पकडमा लिए र यो देशलाई खरानी बनाउनका निमित्त उनीहरूले चाहिँ उसलाई उक्साए, मद्दत गरे, सुरक्षा दिए, पैसा दिए, तालिम दिए, हतियार दिए, सबै कुरा गरे। त त्यो त जगजाहेर छ नि। त्यसो भएको हुनाले चुनावको कुरा जो उठिराखेको छ अहिले, मेरो प्रष्ट धारणा छ, चुनाव गरेर समस्या समाधान हुँदैन। यो चुनाव नगरेको हुनाले के अरे चुनाव गरेपछि समस्या समाधान हुन्छ, यो चाहिँ अत्यन्तै चाहिँ कमजोर चाहिँ विवेक राख्ने चाहिँ शासक प्रशासकहरू र कमजोर विवेक राख्ने दुनियाँको एउटा विवेकको विचारको उपज हो भन्ने लाग्छ। मैले भित्रैदेखि म के बुझ्छु भने विदेशीले लादेको विधि र व्यवस्था जोगाइराख्नका निमित्त चुनावलाई माध्यम बनाएको, यो विधि व्यवस्था र यो संविधान जोगाइराख्नका निमित्त मात्रै चुनाव गर्नुपर्ने हो। चुनाव गरेर समस्या समाधान हुँदैन, प्रष्ट छ। आज कहाँ प्रधानमन्त्रीले भनेको सुनियो, जेनजी युवाहरूले चुनावमै चाहिँ जाने र त्यसका लागि पार्टी खडा गर्ने अथवा त्यहीँबाट आफ्ना मागहरूलाई कसरी हुन्छ सम्बोधन गर्ने, एउटा राज्यमा संसदमा त्यो खालको प्रतिनिधित्व गर्ने गरी जानुपर्छ भन्नुभयो। यो त नाटक रहेछ नि त्यो त सबै कुरा। चुनाव जेनजीको नाममा जो बलिदान भयो उनीहरूले चुनाव चाहिँ चाँडो गराउनका निमित्त अथवा चुनावमा चाहिँ हामीलाई सहभागी हुन दिएनन् अथवा हामी चुनावमा सहभागी हुन्छौँ भन्नका निमित्त त्यो जेनजी विद्रोह भएको थियो र त्यत्रो बलिदान भएको हो र? यस्तो सबै झुट बोल्ने यिनीहरू। सुशीला कार्कीको सरकारले पनि यस्तो बेइमानी गरिराखेको छ। जेनजी युवाहरूको विद्रोह जो प्रति लक्षित थियो, जो शासक प्रशासकहरूप्रति लक्षित थियो, जसरी चाहिँ राज्यद्वारा दमन भए पश्चात त्यो राज्यमा आगो लगाउनका निमित्त नेपालीहरू अग्रसर भए, त त्यसको उद्देश्य अथवा त्यो आन्दोलनको लक्ष्य चुनाव चाँडो गराउने अनि जेनजीले पार्टी खोलेर चुनावमा भाग लिने भन्ने त थिएन। त्यहाँ त महत्त्वपूर्ण दुई तीनवटा कुरा मात्रै थिए। भ्रष्टाचारीहरूलाई दण्ड दिने, भ्रष्टाचारीको सम्पत्ति खोज्ने, देशद्रोहीहरूमाथि कारवाही गर्ने र कार्यकारी प्रधानमन्त्रीको कुरा के के थियो त्यो त अध्ययन नगरेका, राष्ट्रको राजनीतिक इतिहास नपढेका युवाहरू त्यो सामाजिक सञ्जाल बन्द गरिदिएको हुनाले केपी ओलीको सरकारले त्यो आवेग र उत्तेजनामा आएको हो। उनीहरूले कुनै नेतृत्व बनाएर पनि आएको थिएन, उनीहरूले कुनै प्लानिङ गरेर राज्य सत्ता हाँक्ने ठाउँमा हामी जान्छौँ भनेर पनि आएको होइन। त लोभी पापीहरू त जब चाहिँ रक्तपात मचियो, जब चाहिँ केपी ओलीको सत्ता ढल्यो, उनले राजीनामा दिए, यहाँ कसैलाई पनि जोगाउन सक्ने स्थिति रहेन। काठमाडौँ राजधानी जस्तो ठाउँमा हेलिकप्टरमा नेताहरूलाई ओसार्यो, सेनाको हेलिकप्टरले राष्ट्रपतिलाई रेस्क्यु गर्नु पर्यो, तत्कालीन प्रधानमन्त्री ओलीलाई रेस्क्यु गर्नु पर्यो। त्यो सामान्य विद्रोह थिएन। त त्यो विद्रोहले चाहिँ न्याय खोजेको थियो। साँच्चीकै यो 30-35 वर्षदेखि जसले यो राष्ट्रप्रति बेइमानी गरे, जसले भ्रष्टाचार गरे, जसले कुशासन चलाए मचाए, देशभित्र जनतालाई बस्न र बाँच्न सक्ने स्थिति बनाएनन्, ती शासकहरूलाई सम्पूर्ण रूपमा दण्डित गर्ने, तिनीहरूलाई कठघरामा उभ्याउने र नयाँ ढङ्गले अगाडि जाने, त्यो त्यति मात्रै थियो। त्यो जेनजी आन्दोलनको म्यान्डेट चाहिँ त्यति मात्रै थियो। यो सुशीला कार्कीको सरकार त्यही गर्नका निमित्त उसलाई ल्याएको हो। तर अब दुर्भाग्य उनी कहाँ जोडिएकी रहेछन् है। अब उनले अहिले जेनजी युवाहरू ती जसले चाहिँ त्यो विद्रोहमा शेरबहादुरको घरमा आगो किन लगाएको, ओलीको घरमा आगो किन लगाएको, अरू नेताहरूको घरमा आगो किन लगाएको, झलनाथजीको चाहिँ मिसेसमाथि किन हमला गरेको, पार्टीका चाहिँ पार्टी कार्यालयहरू किन जलाएको? त त्यो विद्रोह त त्यहाँ लक्षित थियो नि। त तिनीहरूलाई त दण्डित दिनुको सट्टा उनीहरूलाई र जेनजीलाई एक ठाउँमा राखेर वार्ता गर्दैछ सुशीला कार्कीको सरकार भने यो त अन्याय भयो नि त। यो त विगतका ती शासकहरूले ठुलो अन्याय गरे, युवाहरूको रक्तपात मचाइदिए, ती युवाहरूको आकाङ्क्षा थियो होला, तिनका परिवारको आशाका केन्द्र थिए होला ती बालबच्चाहरू, हुर्काए, बढाए, पढाए, लेखाए, जन्माए, उनीहरूका परिवारमा रुवावासी छ। त्यो शासक हाँसिरहेछ। शासक कोसँग वार्ता गर्दैछ? जसले ती जेनजी युवाहरूको कत्लेआम गर्यो, ती पार्टी र ती पार्टीका नेताहरूसँग वार्ता गरेर अनि त्यो नक्कली जेनजी खडा गराएर चुनाव गराउने र यो विधि र व्यवस्था थामिराख्ने, त्यो अपराधमा, म अपराध भन्छु त्यसलाई, त्यो अपराधमा यो सुशीला कार्कीको सरकार संलग्न भएको छ।
यस्ता अपराधिक चिन्तन र चरित्र बोकेका कुनै पनि शासकहरूले यो मुलुकलाई लिड गर्न सक्दैन। यो मुलुक त्यस्ता दोक्ला परचक्रीका चाहिँ प्रभावमा परेका, आफ्नो विवेक स्वयं आफै चलाउन नसक्ने यस्ता खालका दोक्लाहरूले हाँक्न सक्ने देशै होइन यो, प्रष्ट कुरा। त्यसो भएको हुनाले सुशीला कार्कीको पनि अन्त्य मलाई लाग्छ त्यो सुखद हुनेवाला छैन, किनकि कर्म उहाँले राम्रो गरिराख्नु भएको छैन। उहाँले जसरी हिजो सत्ता बाहिर अथवा आफू बाहिर हुँदाखेरि त्यो प्रधान न्यायाधीशबाट उहाँ निस्किसकेपछिको उहाँको जुन भाषा थियो, के का लागि त्यो भाषा प्रयोग गर्नुभयो उहाँले? त आज के गर्दै हुनुहुन्छ उहाँ? सत्तामा हुँदा चाहिँ के, प्रधानमन्त्री हुँदा चाहिँ के गर्दै हुनुहुन्छ उहाँले? त्यसमा यस्ता बेइमान पतित मान्छेहरू, भाषा आफूले बोल्ने भाषा आफूले बोलेको कुरामा पनि अडिन नसक्ने अनैतिक मान्छेहरू शासनमा आउने कसको तागतमा? विदेशीको तागतमा। कसरी भन्दा आफ्नै देशको दुनियाँलाई कत्लेआम गरेका चाहिँ शासकहरूसँग अवैध सम्बन्ध राखेर, केपी ओलीको सहमतिमा, शेरबहादुरको सहमतिमा, प्रचण्डको सहमतिमा प्रधानमन्त्री बन्नु भएको रहेछ नि उहाँ। त हल्ला फिजाइयो, जेनजीले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्री, म जेनजीको प्रधानमन्त्री हुँ। कहाँ क्रान्तिले ल्याएको हामीलाई भन्थे यी लफङ्गाहरू, यो गृहमन्त्रीले पनि त्यही भन्थे। यस्ता बेइमानहरू, ढाँटहरू कसरी ढाँटेको थियो आफ्नो देशको दुनियाँलाई? त्यत्रो बर्बादी जो बेहोर्नु परेको छ नेपालीहरूले, राष्ट्र खरानी भएको छ, जनताको जीवन बर्बाद भएको छ, यिनीहरूले चाहिँ भद्दा मजाक गरिराखेको छ सत्तामा बसेर है। त्यसो भएको हुनाले यो चुनाव नाटक हो। यो राज्यका सुरक्षा अङ्गहरू सम्पूर्ण रूपमा एक प्रकारले निस्तेज बनेका छन् है। राज्यका सुरक्षा अङ्गहरूको मनोबल गिरेको छ। मैले हिजो मात्रै एउटा न्युज पढेको थिएँ, जनपद प्रहरी र सशस्त्र प्रहरीबाट स्वाभाविक रूपमा पेन्सन पकाएका या 4-5 वर्ष चाहिँ जागिर खाएका भएकाहरूले पनि राजीनामा दिएर 1000 जनाभन्दा बढी निस्किसके। अब सेनामा जागिर खाने मान्छे पाइँदैन, प्रहरीमा जागिर खाने, सशस्त्रमा, राष्ट्रिय कोही पनि पाइँदैन, जागिर खान कोही पनि जाँदैन। कसरी थाम्छौ त देश तिमीहरूले? सुशीला कार्कीले र चाहिँ ओम प्रकाशका सन्तानहरूलाई चाहिँ सेना र प्रहरीमा हालेर चाहिँ राष्ट्र जोगिन्छ? कसरी जोगिन्छ राष्ट्र? कस्ता कस्ता बुद्धि बोकेका मान्छेहरू चाहिँ शासनमा आएर त्यो जेनजी युवाहरूको रगतमाथि खेलबाड गरे, बलिदानमाथि खेलबाड गरे। त्यसो हुनाले यो पापी हुन् यिनीहरू, पापी हुन् यिनीहरू, कुनै शासक बन्न लायक मान्छेहरू होइनन्। शासकको रूप रङ्ग नै अर्कै हुन्छ। शासक त न्यायिक हुन्छ। शासक आफ्नो धरतीमा उभिएर, आफ्नो माटोमा उभिएर, आफ्नो दुनियाँका अनुहार हेरेर न्याय दिन सक्ने जोसँग विवेक हुन्छ त्यो मात्रै हुन्छ शासक। खालि मन्त्री बनाउँदैमा, प्रधानमन्त्री बनाउँदैमा, सेनापति बन्दैमा बनाउँदैमा अथवा त्यो आइजिपी बनाउँदैमा त्यो हुने हो र? त्यो जिम्मेवार ठाउँमा बसिसकेपछि त त्यसको रबाब, त्यसको दबाब कस्तो हुन्छ भन्ने कुरा त त्यो स्वाभाविक रूपमा उसको आफ्नो विवेकले काम गरिराखेको छ र उसलाई राष्ट्र आफ्नो हुनुको अनुभूति छ भने त त्यसले त्यो देखाइहाल्छ नि त्यो छाँटकाँट। त्यसो हुनाले कठपुतलीवाला जो बुद्धि छ अर्काका तागतमा, अर्काका चाहिँ बुद्धिमा है, आफ्नो स्वाभिमानको भेटी चढाएर जो शासन प्रशासनमा आइराखेका छन् तिनीहरूका बुद्धिका बलमा, तिनीहरूका तागतका बलमा चुनाव हुँदैन। त्यो हिंसा हुन्छ, भयानक हिंसा हुन्छ। त विदेशीहरू के चाहन्छन् भने यो विधि र व्यवस्था जोगाइराख्नका निमित्त पनि चुनावमा यी पार्टीहरूलाई जानका निमित्त उनीहरूले बल प्रयोग गरिराखेका छन् है। कति 600-700 वटा गाडी कसले हो दिने रे यो राज्यका सुरक्षा अङ्गहरूलाई भन्ने कुरा आइराखेका छ होइन। यहाँ विध्वंस मचाएर जलाउन लगाउने पनि उनीहरू नै हुन्, फेरि गाडी दान दिने पनि उनीहरू नै हुन् है। त्यो कुरा हामीले बुझेका छौँ। त्यसो भएको हुनाले यस्ता दोक्लाहरूबाट शासन चल्दैन। राष्ट्रसभामा नफर्किने हो भने नेपालीहरू, नेपाली जातिको भयानक विनाशको दिन चाहिँ आइदिने खतरा देख्छु मैले। त्यसो भएको हुनाले नेपालीहरूले विवेक प्रयोग गर्नुहोस्। म अरूलाई भन्दिनँ, जे मागे पनि त्यही राजासँग माग्न सक्छौँ हामी। उसैले अगाडि उभ्याएर विदेशीहरूसँग पनि उसैले कुरा गर्छ जे गर्नुपर्ने हो। जनतालाई कसरी सुरक्षित राख्ने, र यो पुर्खाहरूको बलिदानबाट आर्जन गरेको देशलाई, यो नेपाली माटोलाई कसरी सुरक्षित राख्ने भन्ने सवालमा चिन्ता गर्ने हो। त्यो स्तरबाट सोच्ने हो भने चाहिँ राज संस्थामा नफर्की सुखै छैन। नफर्किने हो भने मलाई लाग्छ नेपालीहरूलाई दैवले पनि बचाउन सक्दैन। यो माटो रहन्छ, अफगानिस्तान त्यही छ नि, नाम छ अफगानिस्तान छ, तर 20 वर्ष अमेरिकन सेनाले आएर गोद्यो नि अफगानिस्तान तालिबानीले। त त्यही हालतमा हामी पुग्ने खतरा छ। विचार गर्नुहोला। अरू अन्य विषयमा फेरि कुरा गरौँला। आजलाई यति भन्छु। धेरै धेरै धन्यवाद।